यो 6 वर्ष पुरा गरेर सातौं वर्षमा लागेको अवसर हो। यस अवसरमा म यहाँहरू सबैमा शुभकामना भन्न चाहन्छु। नेपालले न्यायको क्षेत्रमा, यो सबै क्षेत्र भनेको न्यायको क्षेत्र हो, न्यायको क्षेत्रमा उल्लेख्य उपलब्धिहरू हासिल गर्दै आएको छ। इतिहास धेरै लामो नभए पनि साउथ एसियामा कानुन वा संहिता निर्माण जस्ता कुरामा नेपाल धेरै पछाडि छैन, अगाडि नै छ। न्याय सम्पादन जस्ता कुराहरूमा पनि अगाडि नै छ। र हामी वास्तवमा नेपाली समाजलाई एउटा न्यायसम्मत समाजको रूपमा विकास र सञ्चालन गर्न चाहन्छौँ। यो कुरा सामाजिक सुव्यवस्था सुप्रबन्धका लागि अपरिहार्य कुरा हो। मानव जातिले सामाजिक सुप्रबन्धका लागि थुप्रै चिजहरू गरेका छ। त्यसमध्ये एउटा पोलिटिक्स भन्ने कुरा निकाल्यो, मानव जातिले आविष्कार गर्यो पोलिटिक्स भन्ने कुरा, जसले सबै कुरालाई समेट्छ, गभर्न गर्छ, लिड गर्छ। अर्को स्टेट, राज्य भन्ने कुराको सुरुवात गर्यो, विभिन्न रूपमा गरे होला, राज्यको सुरुवात गर्यो। र अर्को त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन परिचालन गर्नका लागि, अद्यावधिक गर्दै जानका लागि पोलिटिकल पार्टिजहरू गठन गर्ने त्यो विधि र एउटा दलीय प्रणाली, समाज सञ्चालन गर्न दलहरू चाहिन्छ भन्ने दलीय प्रणालीको विश्वव्यापी रूपमै त्यो आविष्कार गरेर विश्वव्यापी रूपमा चल्यो। यो तीनवटा चिजभित्र समाजको सुव्यवस्था चलेको छ। हाम्रा अर्थनीतिहरू, हाम्रा अन्य विभिन्न नीतिहरू, समाजको चेतना, समाजका मूल्य मान्यता आदि अनुसार नै निर्माण हुन्छन्। संविधान पनि समाजको चेतना, समाजको संस्कृति, समाजको इतिहास अनेक कुराहरूले निर्धारण गरेका हुन्छ। मुख्य रूपमा जति बेला संविधान जारी हुन्छ या कार्यान्वयन भइरहेको हुन्छ, तत्कालीन समाजको चेतनाले निर्धारण गर्ने कुरा हो र तदनुसार नै संविधानलाई मूल कानुन मानेर अरू कानुनहरू निर्माण हुन्छन्, संहिताहरू त्यसै गरी निर्माण हुन्छन्। र यस सम्बन्धमा हाम्रो देशमा चाहिँ कानुन र संहिताहरूको पहिले निर्माण भएको देखिन्छ, पछि मात्रै संविधान भनेको देखिन्छ। संविधान भनेको चाहिँ यो शताब्दी, विक्रमाब्दको यो शताब्दी सुरु भएपछि देखिन्छ संविधानको मोटामोटी भने, कानुन चाहिँ उहिल्यैदेखि निर्माण भएको देखिन्छ, संहिताहरू निर्माण भएको देखिन्छ। र यसरी नेपाली समाजले आफूलाई सुव्यवस्थित गर्दै ल्याएको छ। हाम्रो उद्देश्य समाजमा न्याय स्थापना होस्, जो मैले सुरुमा पनि भनेको थिएँ, न्याय स्थापना होस् भन्ने कुरा हो। न्याय स्थापना हुनलाई न्यायसम्मत कानुन, कानुनसम्मत राज्य सञ्चालन, कानुनसम्मत समाज सञ्चालन परिचालन, अथवा जनचेतनाले कानुन संविधान बनाएपछि त्यसलाई एउटा आदर्श दस्तावेजको रूपमा मानेर आफूले स्वीकार्नुपर्छ भन्ने चेतना हुनुपर्छ। संविधान जारी भएपछि संविधान मैले पालना गर्नुपर्छ, कानुन जारी भएपछि कानुन मैले स्वेच्छाले, मनले, आफैले कानुनको परिपालना गर्नुपर्छ भन्ने नागरिक चेतना उठ्नुपर्छ। होइन भने समाजमा डिसअर्डर कायम हुन्छ। अहिलेको धेरै चर्चा गर्न चाहन्न। अहिले कस्तो परिदिएको छ कतिपयमा भने कानुन मान्नुपर्ने कुरा होइन, किनभने मान्छेलाई जनता सार्वभौम सत्ता सम्पन्न भन्ने भन्दा पनि म सार्वभौम सत्ता सम्पन्न भन्ने भ्रम पर्न गएको छ। म भन्ने व्यक्ति कोही पनि सार्वभौम सत्ता सम्पन्न हुँदैन। त्यो परिपाटी त हामीले अन्त्य गऱ्यौँ। व्यक्ति सार्वभौम सत्ता सम्पन्न हुने, शक्तिको स्रोत हुने, अधिकारहरू त्यहाँबाट, शक्ति त्यहाँबाट निश्रित हुने, व्यक्तिबाट निश्रित हुने परिपाटी हामीले अन्त्य गरेका छौँ। अब सामूहिक रूपमा मात्रै हामी सार्वभौम सत्ता सम्पन्न छौँ। सामूहिक रूपमा हामी संविधान संशोधन गर्न सक्छौँ, तर व्यक्तिगत रूपमा सक्दैनौँ। हामी सबै वा संविधान संशोधन गर्ने प्रक्रिया मार्फत सबैले संविधान संशोधन गर्न सक्छौँ, तर एक्लै भयौँ भने कसैले पनि गर्न सक्दैन। संसदले संविधान संशोधन गर्न सक्छ, सांसदले गर्न सक्दैन। एक्लै सांसदले त्यो गर्न सक्दैन। यसका निम्ति हामीले एउटा कलेक्टिभ फिलिङ, एउटा राष्ट्रिय भावना, राष्ट्रिय धारणा र राष्ट्रको एउटा इकाइ हुँ भन्ने हिसाबको, एउटा अंश हुँ भन्ने हिसाबको सोच्ने र आफ्नो पनि कर्तव्य छ भन्ने कुरा बुझ्ने स्थिति पनि बनाउनु पर्ने रहेछ कानुनी राज वास्तवमा स्थापना गर्नका लागि। दण्ड सजायले मात्रै समाज चल्दैन, समाज सामाजिक प्रबन्धहरूले चल्छ। प्रहरीले, अदालतले अथवा अपराध भइसकेपछि अनुसन्धान गर्नेले अथवा अपराध भइसकेपछि अभियोजन गर्नेले वा अपराध भइसकेपछि बहस सहस गराएर सुनेर फैसला गर्ने निकायहरूले रक्षा नै गर्न सक्दैन। शान्ति सुव्यवस्थाको पनि रक्षा गर्न सक्दैन, केही गर्न सक्दैन यदि नागरिक सचेत भएन भने, नागरिकले आफ्नो दायित्व बुझेन भने। डेमोक्रेसी भनेको त नागरिक समाजकै सरकार हो, शासन हो, व्यवस्था हो। त्यो कुरा बुझेन कि यो सरकार मेरो हो, यो शासन मेरो हो, यो प्रणाली मेरो हो भन्ने कुरा बुझेन भने प्रहरीले केही काम गर्न सक्दैन। अहिले एउटा कन्ट्राडिक्सन के छ भने मान्छेहरूमा त्यो वैज्ञानिक ढङ्गको सोच र मोरल पनि हाई भइ नसकेको। अब पहिले पहिले के हुन्थ्यो भने मैले उहाँसँग पैसा लिएको छैन भन्ने, त्यसोपछि समाजले ल तामा तुलसी समातेर यहाँ चाहिँ नि भन् त, भाकल गर त भनेपछि, छोरो काखमा लिएर बोल भनेपछि त्यस्तो म किन गर्छु, त्योभन्दा त बरु यस्तो पैसा तिर्दिन्छु नि म, बेकार नल्याए भए पनि तिर्दिन्छु भनेर बस्ने खालको तरिका अपनाउँथ्यो मान्छेले। उहिले उहिले भाकल गर्न मान्दैन थियो। अहिले भाकल गर्नु पर्यो भनेर भन्यो भने कतिपल्ट भनेर सोध्छ, तत्काल तयार हुन्छ मान्छे, भाकल साकल के हुन्छ भाकल गरेर भन्ने त्यो भावना। अथवा अदृश्य बन्धन जो हुन्छ समाजलाई गाइड गर्ने, सुव्यवस्था साथ चलाउने, ती अदृश्य बन्धनहरू कमजोर भएका छन्, नैतिक बन्धनहरू कमजोर भएका छन्, बाचा बन्धनहरू कमजोर भएका छन्, सामाजिक बन्धनहरू कमजोर भएका छन्। त्यसै कारण अहिले मुद्दै मुद्दा मुद्दै मुद्दा मुद्दै मुद्दा भएको किन भनेदेखि यी अदृश्य बन्धनहरू चाहिँ कमजोर भए। पहिले पहिले भगवान्ले देखिराखेको छ भन्ने त मान्छेलाई पर्थ्यो, अहिले भगवान्ले देखाएको छ भन्ने फिटिकै मान्दैन उसले। कसैले पनि देखाएको छैन भनेपछि जे गरे पनि हुन्छ भन्ने ठान्छ, खतरा भएन। अब हरेक ठाउँमा पुलिस पुगेर कसरी हेर्छ त? त्यो त हेर्दैन। भनेपछि इमानबाट चल्ने अदृश्य बन्धनहरू समाजका हुन्छन्, तिनीहरूबाट चल्ने परिपाटी हामीले नैतिक बन्धन, सांस्कृतिक बन्धन, हाम्रा सामाजिक बन्धन, बाचा बन्धन, लिखतका बन्धन, अनेक चिज, यस्ता बन्धनहरूलाई पनि प्रमोट गर्नुपर्ने आवश्यकता म देख्छु। र यो शिक्षा, मनोवैज्ञानिक उपचार लगायतका प्रश्नहरू मार्फत गरिने कुरा हो। यसो नगर्दाखेरि हामी जति कानुनमा संशोधन गरौँ, जेसुकै गरौँ, फेरि समस्या जति जेल बनाए पनि नपुग्ने जस्तो अवस्था बन्न सक्छ। तसर्थ हामीले यतापट्टि जनचेतनाको अभिवृद्धितर्फ अपराधी मनोवृत्तिको घटोत्तरी र त्यसको निर्मूलनतर्फ ध्यान जानुपर्ने जरुरी देख्छु। मनोवृत्ति परिवर्तन गर्यो भने यहाँ भएको कसैलाई पनि कुनै कानुनको पुस्तक देखाउनु पर्दैन चोरी नगर्नका लागि, पुलिसको हतकडी देखाउनु पर्दैन चोरी नगर्नका लागि, बदमासी नगर्नका लागि। तर फेरि समाजमा बदमासी छ नि त, पुलिसको हतकडी नदेखाइ नहुने अवस्था छ, हिरासत नभई नहुने अवस्था छ, जेल नभई नहुने अवस्था छ। यस स्थितिबाट मुलुकलाई जोगाउनका लागि हामीले पहिलेका प्रचलित कुराहरूलाई छोडेर त्यो एउटा कुरामा चाहिँ हामी सजग भयौँ है। त्यस बेला यो मुलुकी भन्ने शब्द फाल्नुपर्छ भन्ने र फाल्नु हुँदैन भन्ने ओपिनियन थियो, फाल्नु हुँदैन भनेर हामीले राखेका हौँ। यो हाम्रो इतिहास हो। मुलुकी भनेको यो जनविरोधी शब्द होइन, जनपक्षीय शब्द नै हो मुलुकी भनेको। त्यस कारण यसप्रति हाम्रो वैरभाव हुनुपर्ने कारण छैन भनेर हामीले हरेक संहितामा मुलुकी भन्ने राख्यौँ। संहिताहरूलाई मुलुकी ऐनलाई सब्सटिट्युट गर्ने कुरा यसरी यो आयो। अब हाम्रा संस्थाहरूलाई, अनुसन्धान गर्ने संस्थाहरूलाई, अभियोजन गर्ने संस्थाहरूलाई या व्यक्तिहरूलाई र न्याय निरूपण गर्ने संस्थाहरूलाई एकातिर स्वच्छ र सक्षम बनाउनु पर्नेछ। स्वच्छ भन्दाखेरि अलिक चित्त नबुझ्न पनि सक्छ कहीँ कतै, तर कहीँ न कहीँ केही न केही गडबड त छ। त्यस कारण त्यसलाई हामीले हटाउनुपर्छ। जिम्मेवार सबै व्यक्ति, सबै निकाय जिम्मेवार हुनुपर्छ। पहिलो कुरा न्यायसम्मत कानुन। हाम्रो प्रयास के हुन्छ भने कानुन बनाउँदा न्यायसम्मत बनाऊ। न्याय के हो भन्ने कुरा फेरि उही चेतनाले निर्धारण गरिदिन्छ। एउटा देशमा चोरी गर्दा 2 महिना जेल बस्नुपर्ने, अर्को देशमा चोरी गर्दा हातै काटेर फ्याँकिदिने। किन भएको त? त्यो अपराध त उही हो, त्यो सामाजिक मान्यता। एउटा देशमा 3 महिना कैद गरे पुग्ने, अर्को देशमा ढुङ्गाले किच्याएर मार्नुपर्ने वा यति कोर्रा लाउनु पर्ने जस्ता कुराहरू हुने। यी भिन्नता किन? यो चाहिँ सामाजिक चेतनाले गर्छ। तर सामाजिक चेतनालाई पनि उन्नत बनाउने प्रयासका साथ हामीले कानुन निर्माणलाई न्यायपूर्ण बनाउँदै अगाडि जानुपर्ने आवश्यकता छ। र कानुनले समाजलाई बाँध्ने मात्रै होइन कि कानुनले समाजलाई गतिशील बनाउने, एडभान्स बनाउने काम पनि गर्न सक्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस प्रसङ्गमा अहिलेको गिभन सिचुएसनमा र अहिलेका अवस्थाका जे सुविधा, जे सहुलियत या जे तालिम जस्तो कुराहरू पाइएको छ, यस सन्दर्भमा हेर्दाखेरि अहिले गरिरहेका कामहरू सन्तोषजनक छैनन् भन्न मिल्दैन। यस परिप्रेक्ष्यमा एकाध अपवादका कुराहरू हुनु एउटा कुरा हो, तर मलाई लाग्छ उपलब्धियुक्त छन् अहिले भइराखेका कुराहरू। अब जहाँनिर कमी छ, प्रधानमन्त्रीको हैसियतले म यहाँहरू समक्ष भन्न चाहन्छु, जहाँनिर कमी कमजोरी छ, डिजिटलाइज गर्नुपर्छ कि ट्रेनिङहरू उपलब्ध गराउनुपर्छ कि अथवा अन्य फेसिलिटीहरू वृद्धि गर्नुपर्छ कि, त्यो कुरा गर्न सरकार तयार छ। एउटा कुरा बुझिदिनुपर्छ, यो न्यायिक क्षेत्रले पनि बुझ्नै पर्छ यो कुरा जस्तो मलाई लाग्छ। सरकारको घाँटी कत्रो छ, त्यो हेरेर कत्रो सर्प छ उसले आफ्नो घाँटीको साइज अनुसार नै निल्छ। सानो हरहरे भन्ने सर्प हुन्छ एउटा यत्रो, त्यसले ठुलो मुसो केही निल्दैन। अजिङ्गरले बाख्राको पाठा साठा सुलुक्क निल्दिन्छ, फेरि सर्पै हो नि। त्यस कारण घाँटी कत्रो छ हेर्नुपर्छ। अहिले एक ढङ्गले भन्यो भने सरकार आपतमा के छ भने सम्मानित सर्वोच्च अदालतले फैसला गरिदियो, बजेट सजेट अस्ति नै तयार भयो, बजेट एलोकेट पनि भइसक्यो, सबै कुरा भइसक्यो। अब दर्जा अनुसारको मर्यादाक्रम अनुसारको तनखा दिनु भनेर भनिदियो। त्यो हिसाब गर्दाखेरि न्यूनतम पनि खरबभन्दा चाहिँ माथि नै जाने रहेछ। अब पैसा कहाँबाट ल्याउने भन्ने चाहिँ ठुलो समस्या छ र यस सम्बन्धमा सम्भवतः सरकार फेरि अदालतमा पुनर्विचार गरी पाऊँ हजुर भन्न जानुपर्ने अवस्था छ। किनभने त्यो अब पैसा नभएपछि दिनु भनेर पनि दिन्छ कहाँबाट भन्ने एउटा गम्भीर समस्या छ। अब विकास बजेट आदि इत्यादिको कुरा काटेर पनि दिउँला, तर हाम्रो राजस्व असुलीको ट्रेन्ड 24% माइनस छ, 24% माइनस। बजेट निर्माण गर्दाखेरि 12 खरबका ठाउँमा 24 खरब उठाउँछु भनेर एउटा गफ गरिया छ भनौँ न, बजेटमा गफ छ, घट्दो छ 24%का हिसाबले 2 खरब अरू बढाउँछु भनेको छ गफै। ओह्रालो लागेको ट्रेन्डलाई कसरी रोक्ने र त्यसलाई कसरी पोजिटिभ फर्काउने, पोजिटिभ दिशामा कसरी फर्काउने भन्ने कुरामा धेरै सिरियस हुनुपर्ने स्थिति छ। अहिले करिब 4.5 खरब जति अरू लस छ, 4.5 खरब जति र 6.5 खरब जति लगभग लसको स्थितिमा छ। यस्तो स्थितिबाट अब हामीले तलब वृद्धि गर्दाखेरि मिलान गर्नु बरु एउटा कुरा हुन्थ्यो होला। अर्को कुरा यो सेवाको विशेषता हेरेर पनि, सेवाको विशेषता हेरेर घाम पानीमा पनि बस्नुपर्ने, राति पनि दिउँसो पनि खट्नुपर्ने र त्यसरी नखट्नुपर्ने 10 to 5 को ड्युटी, अनि जस्तोसुकै परिस्थितिमा आदेशको पालना गरेर कुद्नुपर्ने, दसैँमा छुट्टी लिन नपाइने, छुट्टी लिन मिल्दैन, यसमा मिल्दैन, उसमा मिल्दैन, यसो गर्नुपर्छ भनेर एक ठाउँ उभिएपछि 8 घन्टा उभिया उभिए गर्नुपर्ने, त्यहाँ प्राकृतिक नियम पनि लागू नहुने खालको सेवा हो नि त्यो त। यस्ता सेवाहरू र अरू सेवा अलिक छुट्याउनु पनि पर्छ कि, इन्सेन्टिभ अलिकति कतै दिनु पनि पर्छ कि, जस्ता कुराहरू। अब कहिले कहिले के भने सबै पक्ष थाहा पनि हुँदैन। झट्ट सर्वोच्चको फैसला सुन्दाखेरि म पनि खुसी भएको थिएँ, बल्ल सबैमा समानता हुने भयो, न्याय हुने भयो भनेर। पछि पैसा दिन हिसाब गर्न थाल्दाखेरि त आपत छ, यस्तो हुँदो रहेछ। त्यसकारण यस्तो पक्षहरूमा पनि हामी सबै यस देशका र राज्यका विभिन्न अङ्गका जिम्मेवार व्यक्तिहरू हौँ र जिम्मेवारीपूर्वक नै हामीले चल्नुपर्छ भन्ने हामी सबैले ठान्नुपर्छ भन्ने मलाई लाग्छ। यसो भएर अब यसमा जे जस्तो कामहरू गर्नुपर्ने छ सरकारको तर्फबाट गर्नुपर्ने, अघि पनि मैले भने त्यो सरकारले गर्नेछ, त्यसमा निसन्देह साथीहरू अनुभवी हुन्छ। यहाँ पनि छलफलमा आएका छन्, बारको अध्यक्षले पनि राख्नुभएको छ र केही अगाडिको सम्मेलन, के नामको सम्मेलन भन्छ त्यसलाई, कानुन व्यवसायी सम्मेलन, कानुन व्यवसायी सम्मेलनले पनि केही सुझावहरू प्रस्तुत गरेको छ। यी सबै कुराहरूलाई पनि हेरेर र हाम्रा अनुभवले यी हाम्रा चारवटा संहिता र एउटा ऐन जुन हामीले भदौ 1 गते 75 सालमा जारी गरेका थियौँ, यी पाँचैवटाको संशोधन कस्तो गर्नुपर्ने हो, के गर्नुपर्ने हो पनि हामी सरसल्लाह छलफल गरेर अगाडि बढ्न सक्छौँ। त्यसो भएर अहिले मैले धेरै कुरा नभनौँ जस्तो लाग्छ। यो मैले लेखेर ल्याएको वक्तव्य मैले किन वक्तव्य वाचन गर्न गइनँ भने यो धेरै लामो वक्तव्य ल्याइएछ, त्यसकारण यो वाचन गर्न अलिक समय धेरै लाग्ने हो। अब लिखित चाहिँ नपढ्ने समय धेरै लाग्छ भनेर अनि मौखिक चाहिँ बोलेको बोलै गर्ने पनि गर्न भएन। त्यसर्थ म यी आचार के अरे यी संहिताहरू, मुलुकी संहिताहरू र कानुन समेत त्यो पनि संहिता नै हो, यी सबैको निर्माणमा योगदान गर्नुहुने सबै महानुभावहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र यिनीहरूलाई समयानुकूल बनाउने पनि तपाईँ हामीले नै हो। त्यसकारण म सबै सुझावहरूलाई welcome गर्न चाहन्छु। तपाईँहरूका सुझावहरू कहाँ कुन संस्थाका लागि के गर्नुपर्छ, सुप्रिम कोर्टका लागि या अरू कोर्टहरूका लागि या न्यायिक क्षेत्रका लागि के गर्नुपर्छ, अभियोजनकर्ताहरूका लागि ती संस्थाहरूका लागि के गर्नुपर्छ, महान्यायाधिवक्ता कार्यालय, सरकारी वकिल कार्यालयहरू तिनीहरूलाई के गर्नुपर्छ र प्रहरीले गर्ने अध्ययन अनुसन्धानका पक्षहरू अथवा अरू टेस्टहरूका सम्बन्धमा कुराहरू, फरेन्सिकका कुराहरू लगायत अरू आइटीका कुराहरू, सबै क्षेत्रलाई अलिक डिजिटलाइज गर्दै जाने कुरामा तीव्रता दिने कुराहरू, यी कुराहरूमा फेरि म भन्न चाहन्छु, तेस्रोपल्ट भन्दैछु कि यी कामहरूमा सरकारको ध्यान छ, ध्यान दिनेछ।
नेपालको न्यायिक इतिहासमा लामो समयदेखि अभ्यासमा रहेका मुलुक ऐन तथा प्रचलित केही नेपाल कानुनलाई प्रतिस्थापन गर्दै मुलुकी संहिताहरू जारी भएको कुरा हामी सबैमा विदितै छ। समय सापेक्ष आधुनिक कानुनको आवश्यकता महसुस भएर नै यी कानुनहरू निर्माण भएका हुन् भन्ने मलाई लाग्दछ। संहिता कानुनहरू जारी भई कार्यान्वयनमा आएको पनि 6 वर्ष अवधि व्यतीत भइसकेको छ। आजको यस विशेष दिनमा संहिताहरूको निर्माणमा योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूको योगदानको स्मरण गर्दै उहाँप्रति हार्दिक सम्मान समेत व्यक्त गर्दछु। न्याय र कानुनको क्षेत्रमा विकसित नवीनतम अवधारणा तथा विधिशास्त्रीय मान्यतालाई संहिताहरूले आत्मसात गरेको छ। संहिताहरूको प्रभावकारी कार्यान्वयनको लागि समेत सर्वोच्च अदालतले निरन्तर पहल गर्दै आएको छ। संहिता कानुनहरूको प्रयोगमा रहेका दुविधा वा अस्पष्टतालाई हटाई कार्यान्वयनमा सहजता र एकरूपता ल्याउन सर्वोच्च अदालतले आन्तरिक रूपमा विभिन्न निर्देशनहरू जारी गर्नुका साथै अदालतहरूलाई सहजीकरण गर्दै आएको छ। कानुनको परीक्षण त्यसको प्रयोग अभ्यासबाट नै हुने हो। संहिताहरूको बीचमा एकरूपता र प्रचलित कानुनहरूसँगको सामञ्जस्यताको दृष्टिकोणबाट संहितामा मिलाउनु पर्ने विषयहरू थिए र अझै पनि हुन सक्दछन्। साथै संहिताहरूमा समय सापेक्ष तथा गतिशीलता कायम गर्न सुधार वा परिमार्जनको आवश्यकता पर्दछ। अदालतहरू र न्याय क्षेत्रका सरकारहरूको राय सुझाव समेतका आधारमा संहिता कानुनहरूमा परिमार्जनको आवश्यकता देखाएका विषयहरूमा सर्वोच्च अदालतले गहन अध्ययन र विचार विमर्श समेत गरी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत सुधारको प्रक्रिया अगाडि बढाउँदै आएको छ। पछिल्लो समयमा पनि संशोधन वा परिमार्जनको आवश्यकता देखिएका संहिताका विभिन्न प्रावधानहरू संशोधनका लागि आधार, कारण र औचित्य सहितको प्रतिवेदन मन्त्रालयमा पठाइएको छ। तथापि लामो अवधि व्यतीत भइसक्दा पनि निष्कर्षमा पुग्न सकेको देखिँदैन। आजको यस विशेष अवसरमा म नेपाल सरकार तथा सङ्घीय संसदबाट ती विषयहरूको छिट्टै निकासा पाई संहिताहरूको कार्यान्वयनमा थप सहजीकरण हुनेछ भन्ने विश्वास समेत व्यक्त गर्दछु। संहिता कानुनका व्यवस्थाहरूको प्रयोग र उत्तम विकासबाट नै ती कानुनलाई परिष्कृत र गतिशील बनाउँदै लैजान सकिन्छ भन्ने मेरो धारणा रहेको छ। न्याय प्रणालीको महत्त्वपूर्ण कानुनी संरचनाका रूपमा रहेको मुलुकी अपराध संहिता तथा मुलुकी देवानी संहिता लगायतका कानुनी व्यवस्थाहरू त्यसको कार्यान्वयनको जिम्मेवारीमा रहेका निकायहरूको सक्षमता र प्रभावकारिताबाट मात्रै जीवन्तता बन्न सक्दछ। अनुसन्धान र अभियोजनको तहबाटै संहिताहरूले अपेक्षा गरेको भूमिकाको प्रयोग त्यहाँबाटै सुरु हुन सकेन भने संहिताहरूमा गरिएका नवीन र आधुनिक व्यवस्थाहरू समेत अभ्यासमा आउन सक्दैनन्। तसर्थ सम्बद्ध निकायहरूमा कानुनको संस्थागत क्षमता विकास हुनुपर्ने नै हुन्छ। कानुन व्यवस्थाहरू आफैमा कार्यान्वयनमा आउँदैनन्, त्यसका लागि आवश्यक पूर्वाधार, क्षमता र प्रतिबद्धता आवश्यक हुन्छ। जतिसुकै राम्रो कानुनको निर्माण भए पनि त्यसको प्रभावकारी कार्यान्वयन भएन भने कानुनको उद्देश्य पुरा हुन सक्दैन।
संहिताहरूको कार्यान्वयनमा समेत यो विषय सान्दर्भिक र मनन योग्य छ भन्ने मलाई लाग्दछ। संहिताहरूले कतिपय अवस्थाहरूको कार्यान्वयनको सन्दर्भमा नयाँ संरचना, कार्यविधि र क्षमताको परिकल्पना गरेका छन्। संहिताहरूको प्रभावकारी कार्यान्वयनका लागि अदालत एवं सम्बद्ध निकायहरूका जनशक्तिमा अवधारणागत स्पष्टता, क्षमता एवं संहिताहरूको प्रयोगमा एकरूपता आवश्यक छ। संहिताहरू लागू भएदेखि नै यसको कार्यान्वयनका लागि आवश्यक पर्ने स्रोत र साधनको कमी लगायतको चुनौती न्यायपालिकाले महसुस गरि नै रहेको छ। म सम्माननीय प्रधानमन्त्रीको विशिष्ट उपस्थितिमा न्यायपालिका एवं सम्बद्ध निकायहरूलाई संहिताहरूको कार्यान्वयनका लागि आधारभूत रूपमा आवश्यक पर्ने न्यूनतम जनशक्ति, साधन स्रोत व्यवस्थापन हुन समेत विशेष आग्रह गर्न चाहन्छु। संहिता कानुनको प्रयोगमा सम्बद्ध निकायहरूलाई परेको दुविधा र कठिनाइका बारेमा आपसमा छलफल हुन सकेमा त्यसको सहज एवं दिगो विकास हुन सक्दछ। त्यसबाट नै संहिताका व्यवस्थाहरूको कार्यान्वयनमा एकरूपता ल्याउन सकिन्छ भन्ने मलाई लाग्दछ। संहिता कानुनहरूको कार्यान्वयनमा एकरूपता र प्रभावकारिताको लागि आपसी सहयोग र समन्वयलाई थप मजबुत बनाउँदै लैजान नेपाल प्रहरी, महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन लगायतका सम्बद्ध निकायहरूमा आग्रह समेत गर्न चाहन्छु। न्यायपालिकाले संहिताहरूको कार्यान्वयन लगायत नेपालको संविधानले परिकल्पना गरेको भूमिका र जिम्मेवारीलाई प्रभावकारी रूपमा निर्वहन गर्न आफ्नो समग्र ध्यान केन्द्रित गर्दै आएको छ। न्यायिक सुधारका कार्यहरूलाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउने उद्देश्यका साथ विक्रम सम्वत 2061 सालदेखि प्रारम्भ भएको न्यायपालिकाको रणनीति योजनालाई निरन्तरता दिँदै गत साउन 1 मा न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीति योजना लागू गरिएको छ। हाम्रा सुधारका समग्र प्रयासहरूको प्रतिबिम्बन न्याय सम्पादनमा हुनुपर्दछ भन्ने मेरो मान्यता रहेको छ। न्यायपालिकाको कार्य सम्पादन तुलनात्मक रूपमा अहिले सन्तोषजनक अवस्था रहेको भन्ने मलाई लाग्दछ। सर्वोच्च अदालत लगायत सबै तहका अदालतहरूमा मुद्दाको फर्च्यौट तथा वक्ताको मुद्दाको न्यूनीकरण उल्लेख्य मात्रामा सुधार भएको देखिएको छ। सर्वोच्च अदालतले गत आर्थिक वर्षमा गरेको मुद्दाको फर्च्यौट ऐतिहासिक रहेको र उच्च अदालत जिल्ला अदालतको मुद्दाको फर्च्यौटको अवस्था पनि राम्रो रहेको कुरा यहाँहरू समक्ष राख्न पाउँदा मलाई सुखद अनुभूति भइरहेको छ। यति भन्दै यति विषय राख्दै संहिता दिवसले हामी सबैमा थप ऊर्जा र हौसला प्रदान गर्नेछ भन्ने कामनासहित संहिता दिवसको अवसरमा आयोजित यस विशेष कार्यक्रममा सहभागी हुने अवसरको लागि आयोजकलाई पुनः धन्यवाद दिन चाहन्छु। साथै संहिता दिवसको यस उपलक्ष्यमा यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सामाजिक र सांस्कृतिक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गरी विभिन्न जात जाति वा सम्प्रदायहरू बीचको सुसम्बन्ध तथा शान्ति कायम गर्न र फौजदारी कसुर र नियन्त्रण गर्न मुलुकी ऐन र अन्य कानुनमा रहेका देवानी तथा फौजदारी व्यवस्थालाई समेटी सम्वत 2075 भाद्र 1 गते सामान्य कानुनमा रहेको मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी संहिता कार्यविधि संहिता 2074, मुलुकी अवधार संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर सजाय निर्धारण र कार्यान्वयन ऐन 2074 कार्यान्वयनमा आएको थियो। सम्वत 2007 सालको प्रजातन्त्रको स्थापना भएदेखि नै नागरिकका दैनिक व्यवहार सञ्चालनदेखि समाजमा शान्ति र व्यवस्था कायम गर्न एकीकृत संहिताको आवश्यकता महसुस भई सोको लागि विभिन्न प्रयासहरू भएका थिए। दण्डविधान लगायतका विभिन्न विषयहरूमा नेपाल कानुन आयोगले विभिन्न समयमा मसौदाहरू पनि गरिरहेको थियो। सम्वत 1910 सालमा जारी भएको मुलुकी ऐनलाई प्रतिस्थापन गरी 2020 साल भाद्र 1 गते जारी भएको मुलुकी ऐनको आफ्नै इतिहास र मौलिक परम्परा रहेको छ। सो ऐनलाई प्रतिस्थापित गर्ने विषयमा विभिन्न न्यायिक सुधार आयोगबाट, महान्यायाधिवक्ताको कार्यालयबाट, सर्वोच्च अदालतबाट विभिन्न समयमा विभिन्न डकुमेन्टहरू, मस्यौदाहरू तयार भएका नै थिए। ती हुँदाहुँदैको अवस्थामा पनि पछि सम्पूर्ण व्यवस्थालाई अध्ययन गर्ने भनेर तत्कालीन सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश श्रीमान कल्याण श्रेष्ठ र श्रीमान खिलराज रेग्मीको अध्यक्षतामा दुईटा छुट्टा छुट्टै कार्यटोली गठन भई त्यो कार्यटोलीबाट मस्यौदाहरू भई कानुन मन्त्रालय मार्फत ती तत्कालीन व्यवस्थापिका संसदमा प्रस्तुत भएको थियो। ती ऐनहरूलाई प्रतिस्थापन गरी लागू भएका यी पाँच संहिताहरूले देवानी तथा फौजदारी कानुनहरूलाई एकीकृत गरी पछिल्लो समयमा विकास भएका नवीनतम अवधारणा, देवानी र फौजदारी न्यायमा विकसित भएका आधुनिक विषयशास्त्र, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी दस्तावेजहरूमा उल्लेख भएका प्रावधानहरूलाई आत्मसात गरेका छन्। कानुनको अज्ञानता क्षम्य नहुने, सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नपाउने, कानुन विपरीतको काम अमान्य हुने, गल्ती गर्नेले क्षति बेहोर्नुपर्ने, गल्तीको फाइदा लिन नपाउने, हित विपरीतको काम अमान्य हुने, असल छिमेकीपन कायम गर्नुपर्ने जस्ता सिद्धान्तहरू केही विषयहरू राखिएका छन् भने फौजदारी संहिता अन्तर्गत कानुन बमोजिम बाहेक सजाय नहुने, एउटै कसुरमा दोहोरो सजाय नहुने, स्वच्छ सुनवाईबाट वञ्चित नहुने, आफ्नो विरुद्ध साक्षी हुन कर नलाग्ने, कसुर प्रमाणित नभएसम्म कसुरदार नमान्ने जस्ता फौजदारी कानुनका मान्य सिद्धान्तहरू उल्लेख भएका छन्। यी संहिता लागू भए पश्चात यसमा संशोधन गर्नुपर्ने विषयहरू पहिचान गरी केही नेपाल संशोधन गर्ने ऐन 2075, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही संशोधन गर्ने ऐन 2079, यौन हिंसा विरुद्धका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2079, मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने 2080 लगायतले यी संहिताहरूलाई समयानुकूल अनुकूल बनाएका छन्। यसका साथै यी विषयहरूको सम्बन्धमा विभिन्न अदालतबाट विभिन्न व्याख्याहरू पनि भएका छन्। सर्वोच्च अदालतबाट केही व्याख्या भएको पनि छ र नेपाल कानुन आयोगले यो सम्बन्धमा संशोधन गर्नुपर्ने सुझाव पेश गरेको थियो। सो सुझावको सम्बन्धमा सम्पूर्ण सरोकारवालाहरूको सुझाव लिई अगाडि बढिरहेको अवस्थामा सर्वोच्च अदालतबाट केही विषयहरूमा थप छलफल गर्नुपर्ने भन्ने सुझाव आएको थियो र सम्मानित मान्य महाधिवक्ताको संयोजकतामा एउटा फौजदारी कार्यदल गठन भएको थियो। त्यो कार्यदलले भर्खरै केही सुझावहरू प्रस्तुत गरेको छ र त्यो सुझावको आधारमा यी विषयहरूमा संशोधनको मस्यौदा फेरि तयार गर्नुपर्ने देखिएको छ। ती लगायतका विषयहरूमा संशोधन गर्नलाई कानुन मन्त्रालयले मस्यौदा तयारी गरिरहेको छ। त्यो मस्यौदा तयारी भएपछि सरोकारवालासँग सरसल्लाह गरेर सो अनुरूप अगाडि बढाउने नै म जानकारी दिन चाहन्छु। यस सन्दर्भमा उक्त संहिताहरू लागू भएको 6 वर्षको पुरा भएको उपलक्ष्यमा आज हामी मुलुकी संहिता दिवस मनाउन यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित भएका सबैजनालाई मुलुकी संहिता दिवसको शुभकामना व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
आज सम्वत 1910 र 2020 सालमा लागू भएका मुल्की ऐन मूलभूत रूपमा धार्मिक नियम तथा शास्त्र र परम्परागत आधारित थियो। न्याय र कानुनको क्षेत्रमा विकास भएको आधुनिक मूल्य मान्यता तथा विज्ञान प्रविधिको क्षेत्रमा भएका विकास र सूचना सञ्चार प्रविधिमा भएको प्रगति अनुरूप नेपाली समाजलाई अगाडि बढाउन देवानी तथा फौजदारी कानुन व्यवस्था समेत समयानुकूल बनाउन संहिता सम्बन्धी यी कानुनहरू ल्याइएको थियो। खास गरी 2046 सालपछि मुलुकमा भएको राजनीतिक परिवर्तन तथा आर्थिक उदारीकरण एवं सम्वत 2062-63 पछि व्यापक रूपमा सामाजिक सांस्कृतिक रूपान्तरण भएको परिस्थितिमा समाजको आवश्यकता अन्तर्राष्ट्रिय स्तरमा विकसित नवीन अवधारणा तथा कानुनी क्षेत्रमा विकसित मूल्य मान्यतालाई सम्बोधन गर्ने सम्बन्धमा तत्कालीन मुल्की ऐन व्यवस्था अपर्याप्त र साँघुरो महसुस हुन पुग्यो। फलस्वरूप उक्त मुल्की ऐनलाई प्रतिस्थापन गरी सामान्य कानुनको रूपमा लागू भएको मुल्की देवानी संहिता 2074, मुल्की अपराध संहिता 2074 र यी संहिताहरूसँग सम्बन्धित कार्यविधि कानुन र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 सम्वत 2075 साल भदौ 1 गते कार्यान्वयनमा आएको कुरा हामी सबैमा विदित नै छ। सोही दिनको सम्झनामा हामी मुल्की संहिता दिवस मनाउँदै आइरहेका छौँ। म यस वर्षको मुल्की संहिता दिवस 2081 को पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। यी कानुनहरूको ले देवानी तथा फौजदारी कानुन तथा न्याय प्रणालीका क्षेत्रमा विकसित भएका आधुनिक विधिशास्त्र, सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी मूल्य र मान्यता, अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा विकसित भएका नवीनतम अभ्यासलाई समेत समेटेको छ। व्यक्तिको व्यवहार, आचरण, आर्थिक हित, सामाजिक सांस्कृतिक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गरी विभिन्न जात जाति सम्प्रदायबीच सुसम्बन्ध तथा शान्ति कायम गर्न फौजदारी कसुर निवारण र नियन्त्रण गर्न यी कानुनहरूले उल्लेख गरेको भूमिका निर्वाह गरेको अवस्था छ। कानुन जहिले पनि गतिशील हुन्छ। समाजको आवश्यकता अनुसार यसमा परिमार्जन तथा सुधार गर्दै जानुपर्ने हुन्छ। विगत 6 वर्षको अवधिमा पनि हामीले यी संहितामा संशोधन गर्दै समाजको आवश्यकतालाई सम्बोधन गर्ने प्रयत्न गरेका छौँ। ती संशोधनहरूबाट संहिताहरूमा भएको व्यवस्थालाई थप प्रभावकारी र समसामयिक बनाएको छ। संहिता संशोधनपछि उदाहरणको रूपमा अनुचित लेनदेनलाई अपराधको रूपमा परिणत गरी त्यस्तो कार्यलाई दण्डनीय हुने व्यवस्था गरिएको छ। उक्त व्यवस्थाले समाजमा मौलाउँदै गएको आर्थिक एवं सामाजिक अपराधलाई नियन्त्रण गरी सामाजिक सद्भाव कायम गर्न मद्दत पुगेको छ। कतिपय विषयमा समाजले कानुनलाई डोर्याउँछ भने कतिपय अवस्थामा समाजलाई कानुनले डोर्याउँछ। त्यस्तै संहितामा गरिएको अधिकांश विषय नेपाली समाज र अभ्यास गरिएका नेपाली कानुनमा रहेका र अदालतको व्याख्याबाट प्रचलनमा आएको व्याख्या र क्रममा विकास भएका मान्यतालाई नै समावेश गरिएको पाइन्छ। यो नै संहिताकरणको विशेषता हो भन्दा हुन्छ। त्यसैगरी केही नयाँ विषयहरू नेपाली कानुनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि पनि संहितामा समावेश गरिएको छ। यसबाट हाम्रा कानुनी व्यवस्थाहरू अन्य मुलुकका कानुनी व्यवस्थाको सापेक्ष र अन्तर्राष्ट्रिय स्तरका छन् भन्ने स्पष्ट गर्न चाहन्छु। संहिता कार्यान्वयनको क्रममा देखिएको केही असहजता, जटिलतालाई सम्बोधन गर्न संहितालाई आवश्यक परिमार्जन गर्दै लगिने कुरा यहाँ राख्न चाहन्छु। संहितामा गर्नुपर्ने सुधारका सम्बन्धमा नेपाल कानुन आयोग, सम्मानित सर्वोच्च अदालत, महान्यायाधिवक्ता कार्यालयबाट समेत महत्त्वपूर्ण अध्ययन र अनुसन्धान भई प्रतिवेदनहरू प्राप्त भएका छन्। ती अध्ययन प्रतिवेदन समेतको आधारमा संहिताहरूमा गर्नुपर्ने सुधारको सम्बन्धमा मन्त्रालयले मिहिन रूपमा अध्ययन गर्ने र संशोधनको मस्यौदा तयार गर्ने काम गरिरहेको छ। संहिता सम्बन्धी यी कानुन लिखतमा गरिने हेरफेर आम नागरिकको दैनिकीलाई प्रत्यक्ष रूपमा प्रभावित पार्ने भएकोले आम नागरिक, विषय विज्ञ तथा सरोकारवालाहरूसँग व्यापक छलफल र परामर्शको आधारमा मात्र संहिताहरूमा संशोधन गर्नुपर्ने हुन्छ। आजको यस कार्यक्रममा समेत संहितामा गर्नुपर्ने सुधारका सम्बन्धमा केही महत्त्वपूर्ण विषयहरू उठेका छन्। बारका अध्यक्षजीले पनि केही विषयहरू उठाउनु भएको छ, त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। वास्तवमा विधायिकाबाट निर्मित कानुनको समुचित प्रयोग र व्याख्याबाट मुलुकको कानुन प्रणालीलाई जीवन्त बनाउने गहन जिम्मेवारी न्यायपालिकाको हुन्छ भन्ने मैले ठानेको छु। हाम्रो मुलुकमा सम्मानित सर्वोच्च अदालतले मुद्दाको रोहमा प्रतिपादन गरेका सिद्धान्तहरूको पनि कानुनमा परिष्कृत बनाउन सहयोग हुँदै आएको छ। उदाहरणको रूपमा समलिङ्गी दम्पतिको विवाह दर्ता सम्बन्धमा भएको आदेश, उमेर नपुगी सहमतिमा भएको शारीरिक सम्बन्धका सम्बन्धमा भएको फैसलाबाट नेपालको न्याय प्रणाली क्रमिक गुणात्मक विकास भइरहेको मैले महसुस गरेको छु। यी संहिता सम्बन्धी कानुनहरूको प्रभावकारी कार्यान्वयन मुलुकको कानुन प्रणालीमा स्थायित्व कायम हुन गई कानुनी शासन कायम हुने तथा न्यायमा सर्वसाधारण जनताको पहुँच अभिवृद्धि हुने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। अन्त्यमा यी संहिता निर्माणको क्रमदेखि कार्यान्वयनको चरणसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यवस्थापिका, न्यायपालिका र नेपाल सरकारका सम्बन्धित निकाय तथा आम नागरिकको सहयोग र सद्भावप्रति हार्दिक आभार प्रकट गर्दछु। आज शनिबार बिदाको दिनमा समेत आएको आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा हामीलाई हौसला प्रदान गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित सबैमा महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।